श्री परमात्मने नमः। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामचन्द्रका चरण कमलमा प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानस रामकथालाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास श्री राम कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। माता पार्वतीले भगवान भोलेनाथलाई सोध्नुभयो, भगवान प्रभु परमात्मा श्री रामको चरित्रको बारेमा वर्णन गर्नुहोस्, अवधपतिको मृत्युको बारेमा वर्णन गर्नुहोस्, राम राज्य स्थापनाको बारेमा वर्णन गर्नुहोस् भनेर माता पार्वतीले भगवान भोलेनाथलाई सोध्नु भएको थियो। आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गरौँ। हरहिय रामचरित सब आए, प्रेम पुलक लोचन जल छाए। गोस्वामी तुलसीदास वर्णन गर्नुहुन्छ, जब माता भवानी जगतजननी पार्वतीको यस प्रकारको वचन भगवान शिवजीले सुन्नुभयो, शिवजीले यी प्रश्न सुन्ने बित्तिकै उहाँको हृदयमा त भगवान प्रभु परमात्मा श्रीराम आउनुभयो। उहाँको वाणी अवरुद्ध भयो, नेत्र बन्द भयो। उहाँको हृदयमा प्रभु श्री रामको ज्वर आउन लाग्यो, बोल्न सक्नु भएन, यताउता हेर्न सक्नु भएन। भगवान प्रभु परमात्मा श्री शिव अन्तर्मुख हुनुभयो, रामजीको दर्शन आफ्नो हृदयमा गर्नुभयो। वास्तवमा भगवानको दर्शन गरेको हामीलाई पुण्य त्यति बेला प्राप्त हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। जब हामी दर्शन गर्नको लागि भनेर पशुपति जान्छौँ, मन्दिरमा दर्शन गर्नको लागि भनेर गुह्येश्वरी जान्छौँ, माता मनोकामना जान्छौँ, पाथिभारा जान्छौँ, दक्षिणकाली जान्छौँ, कालभैरव जान्छौँ, काशी विश्वनाथ जान्छौँ, वृन्दावन धाममा जान्छौँ, दर्शन पनि गर्छौँ। दर्शन गरेर हामीले फोटो पनि खिचाउँछौँ, फोटो खिचाएर हामी घर फर्किएर आउँछौँ र हामीले सबैलाई सुनाउँछौँ, हामीले पशुपतिनाथको दर्शन गरेर आयौँ, हामीले वृन्दावन बाँके बिहारीलालको दर्शन गरेर आयौँ। तर के हामीले साँचो भगवानको दर्शन गरेको हुन्छ त? सच्चा भगवानको दर्शन तब मानिन्छ सज्जन, जब हजुरले मठ मन्दिरको दर्शन गरेर आउनुहोस्, आएर हजुरको घरको पूजा कोठामा जानुहोस् र त्यहाँनिर पूजा गरेर जब हजुरले नेत्र बन्द गर्नुहुन्छ, त्यति बेला हजुरले जुन भगवानको दर्शन गरेर आउनुभएको छ त्यो भगवान प्रत्यक्ष हजुरको हृदयमा देखा पर्नुभयो, हजुरको हृदयमा आएर बस्नुभयो भने वास्तवमा हजुरले भगवानको दर्शन गर्नुभएको छ, नत्र भने भगवानको दर्शन पूर्ण रूपले गरेको भनेर मानिँदैन। भगवान प्रभु परमात्मा श्री शिव त जहिल्यै आफ्नो हृदयमा रामलाई निवास गराउनुहुन्थ्यो, सधैँ रामको नाम स्मरण गरिरहनुहुन्थ्यो। माता पार्वतीले यस प्रकारको प्रश्न गरेपछि भगवान शिवको हृदयमा रामजीको जुन लीलाहरू थिए, जुन बाल लीलाहरू थिए, रामजीका जुन चरित्रहरू थिए, ती चाहिँ भगवान शिवको हृदयमा खेल्न लागे। भगवान शिवको नेत्र बन्द भयो सज्जन, अन्तर्मुखी हुनुभयो भगवान भोलेनाथ, ध्यानमा मग्न हुनुभयो भगवान भोलेनाथ। 2 घडी माने 48 मिनेटसम्म त नेत्र पनि हेर्नु भएन। परन्तु के गर्नु, माता पार्वतीले प्रश्न गरेको छ, जिज्ञासाले सोधेको छ, शङ्काले भगवानलाई जान्न सकिँदैन अरे। समादरणीय श्रद्धालु भक्तजन, भगवानलाई जान्नको लागि विश्वास चाहिन्छ, भगवानप्रति हाम्रो विश्वास हुनुपर्छ, तब मात्रै भगवानलाई हामी जान्न सक्छौँ। विश्वासो फलदायक, जब विश्वास हामीले गर्छौँ तब नै फल हामीलाई प्राप्त हुन्छ। सज्जन, हामीले विचार गर्नुहोस् त, कस्तो कस्तो व्यक्तिको विश्वास गर्छौँ तर भगवानको विश्वास गरिरहेका हुँदैनौँ। हामीले एउटा नचिनेको नाइकोमा गएर दारी कपाल काट्नको लागि बस्छौँ। कसरी बस्छौँ त भन्दा विश्वास गरेर बस्छौँ। यदि हामीमा विश्वास नहुने हो भने हामीलाई के थाहा त्यो नाइले दारी मात्रै काट्छ कि भन्ने कुरा त, उसले चाह्यो भने हजुरको घाँटी काट्न पनि सक्छ। तर जो हामी कपाल दारी काट्नको लागि भनेर जान्छौँ, हामीलाई विश्वास हुन्छ कि यो नाइको काम भनेको दारी कपाल काट्ने हो, घाँटी काट्ने होइन।
हामी नजानेको ठाउँमा यात्रा गर्दै जाँदाखेरि एउटा गाडीवालालाई भन्छौँ हामीलाई यो गन्तव्य स्थानमा पुर्याइदेऊ है भनेर, तर उसले चाह्यो भने हामीलाई जहाँ पनि लान सक्छ नि हैन। हामीले जानेको हुँदैन, हामीलाई थाहा हुँदैन, उसले जतै पनि लान सक्छ हामीलाई, तर हामीलाई विश्वास छ कि यसले भनेको ठाउँमा पुर्याउँछ, किनकि उसको काम हो भनेको ठाउँमा पुर्याउने। तर हामीले सबैको विश्वास गर्छौँ, साना साना जीवहरूको पनि विश्वास गर्छौँ, तर देवादिदेव महादेव भगवान प्रभु परमात्माहरूको किन विश्वास गर्दैनौँ, किन शङ्का गर्छौँ? शङ्काले लङ्का जलाउँछ सज्जन। त्यस कारणले गर्दा ईश्वरप्रति शङ्का गर्ने होइन, ईश्वरप्रति विश्वास गर्ने हो। विश्वास गरेर कर्म गर्नुहोस्, फल अवश्य मिल्छ, यसमा कुनै प्रकारको सन्देह छैन। पार्वती माताले जुन जिज्ञासा राखेर भगवान भोलेनाथलाई केही प्रश्न गर्नुभएको थियो, भगवान भोलेनाथले अब कथा मैले सुनाउनु पर्छ भनेर भगवान प्रभु परमात्मा श्री शिव बहिर्मुख हुनुभयो। तब पार्वतीलाई भन्नुभयो, देवी नजानिकन बोल्नु हुँदैन, कुनै पनि कुराहरू जिज्ञासा राख्न सकिन्छ, शङ्का गर्नु हुँदैन, शङ्काले राम्रो प्रतिक्रिया दिँदैन। यसरी भगवान भोलेनाथले भन्नुभयो, देवी नजानिकन त झुटो पनि सत्य लाग्छ, सत्य पनि झुटो लाग्छ, जुन वास्तविक हुन्छ त्यो होइन कि जस्तो लाग्छ, जुन होइन त्यसलाई देखिन्छ। जसरी हामीले मृग तृष्णा थाहा छ नि सज्जन, देखेको कुरो पनि सबै विश्वास गर्न योग्य हुँदैन। हेर्नुहोस् है, घाम लागेको छ, टन्टलापुर घाम लागेको बेला हजुर गाडीमा चढेर कहीँ जाँदै हुनुहुन्छ भने पर पानी बगे जस्तो देखिन्छ पिच रोडमा, तर त्यहाँ पानी हुँदैन। किन हुँदैन त भन्दा त्यसलाई मृग तृष्णा भनेर भनिन्छ। कहिलेकाहीँ अँध्यारोको बेलामा हामीले एउटा रस्सी डोरीलाई देख्छौँ, सर्प जस्तो लाग्छ, हल्लिरहेको जस्तो लाग्छ, तर फेरि बत्ती लिएर जाँदा त्यहाँनेरि हामीले चाहिँ सर्प देख्दैनौँ, त्यहाँ डोरी नै देख्छौँ। किन त भन्दा त्यहाँ भ्रान्ति भयो हैन, भ्रान्ति हुन्छ। कहिलेकाहीँ सत्यलाई झुट देखिन्छ, कहिलेकाहीँ झुटलाई सत्य देखिन्छ। त्यस कारणले गर्दा कुनै पनि कुराको तत्त्वलाई नजानिकन देवी बोल्नु हुँदैन भनेर भगवान भोलेनाथले यहाँनिर यसरी बताउनुभयो। अब म उनै दयालु प्रभु परमात्मा श्रीरामको ध्यान गर्छु, स्मरण गर्छु, उहाँलाई वन्दन गर्छु। उहाँको कृपा भए मात्र मैले उहाँको कथालाई वर्णन गर्न सक्छु देवी भनेर भगवान भोलेनाथले श्री रामचन्द्र भगवानको ध्यान गर्न लाग्नुभयो। बोलो रामचन्द्र भगवानको जय। हेर्नुहोस्, भगवान भोलेनाथले पनि ध्यान गर्नुहुन्छ, जसको उसको ध्यान हामीले पनि गर्नुपर्छ। ध्यान गर्नुभयो। ध्यान गरिसकेपछि पार्वतीलाई भगवान भोलेनाथले भन्नुभयो, देवी तिमी धन्य छौ, तिमी महान छौ, तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, तिमीले लोक कल्याण गर्नेवाला प्रश्न गरेको छौ। आज म धेरै गदगद भएको छु, किनकि एकजना भगीरथ भए जसले गङ्गालाई प्रकट गरे, गङ्गालाई प्रकट गरेर सबै संसारलाई पवित्र बनाए। जहाँ जहाँ गङ्गा नदी पुग्नुहुन्छ त्यहाँ सबै पवित्र भयो। अर्को तिमी पर्वतपुत्री पार्वती भयौ, जसले श्री राम कथालाई जन्माउनको लागि प्रश्न गरेकी छौ, तिमी धन्य छौ, तिमी महान छौ भनेर भगवान भोलेनाथले यसरी पार्वतीलाई भन्नुभयो। जिन्न हरि कथा सुनि नहीं काना, श्रवण रन्ध्र अहि भवन समाना, नयनन हि सन्त दर्शन हि देखा, लोचन मोर पंख कर लेखा। कति राम्रो कुरा भनिएको छ। भगवान शङ्करले पार्वतीलाई भन्दै हुनुहुन्छ, पार्वती नेत्र मिलेर पनि यदि कसैले भगवानको दर्शन गरेन भने, कान मिलेर पनि यदि कसैले भगवानको कथा सुनेन भने, चरण राम्रो हुँदा हुँदै पनि कसैले तीर्थयात्रा गएन भने, हात राम्रो हुँदा हुँदै पनि भगवानको भजनमा ताली बजाएन भने, शिर राम्रो हुँदा हुँदै पनि भगवानप्रति झुकाव राखेन भने, झुकेन भने त्यो कृतघ्न हुनेछ, कृतज्ञ हुँदैन। मनुष्य जन्म पाएपछि व्यक्ति कृतज्ञ हुनुपर्छ, कृतघ्न हुनु हुँदैन। भगवानले हामीलाई धेरै कुरा दिनुभएको छ, त्यसको बदलामा भगवानलाई धन्यवाद दिनुपर्छ। हामीले याद गर्नुहोस् त, काठमाडौँबाट हामीलाई अलिकति परसम्म कसैले लगिदियो, हामीलाई अलिक परसम्म पुर्याइदिनु न भनेर हामीले सहायता माग्यौँ कुनै गाडीवालालाई, बाइकवालालाई भने उसले हामीलाई त्यहाँबाट आफ्नो गन्तव्य स्थानसम्म लगिदिन्छ। त्यसको बदलामा हामीले के दिन्छौँ थाहा छ? धन्यवाद भन्छौँ। अनि अर्को कुरा ध्यान दिनुहोस्, कसैले हामीलाई केही उपहार दियो, कोही विदेशबाट आयो र हामीलाई केही चिज ल्याइदियो र यो कुरो तिमी राख है भनेर दियो भने त्यसको बदलामा हामी के दिन्छौँ थाहा छ? उसलाई धन्यवाद दिन्छौँ। किनभने धन्यवाद धेरै ठुलो शब्द हो।
सज्जन, त्यति मात्रै होइन, हजुरहरू सबैलाई थाहा छ, अलि समय अगाडि कोरोनाको महामारीमा कतिजना हाम्रा आफन्तहरूले, कतिजना बन्धुबान्धवहरूले आफ्नो देहलाई त्याग गर्नुभयो। त्यति बेला अक्सिजन नपाएर कतिको मृत्यु भयो, कतिले अक्सिजन पाउनको लागि करोडौँ रुपियाँ खर्च गर्नुभयो। जसले करोडौँ खर्च गरेर भए पनि अक्सिजन पाउनुभयो, उहाँहरूले डाक्टर साहबलाई के भन्नुभयो थाहा छ? करोड रुपियाँ त दिनुभयो, त्यसको बदलामा फेरि पनि धन्यवाद डाक्टर साहब, हजुरले मेरो परिवारलाई बचाइदिनु भएको छ भन्नुभयो। के हामीले जुन तुलसीले हामीलाई 24 घण्टा अक्सिजन दिएकी हुन्छन् उनलाई धन्यवाद दिएका छौँ? के हामीलाई बरपिप्पलले जो अक्सिजन दिइरहेको हुन्छ उसलाई धन्यवाद कहिल्यै दिएको छौँ हामीले? जुन भगवानले हामीलाई यत्रो मानव देह दिनुभयो, जुन भगवान प्रभु परमात्मा श्री हरिले, भगवान प्रभु परमात्मा श्री शिवले हामीलाई यो मानव देह दिनुभयो, यति पवित्र मानव देह बनाएर यो संसारमा जन्म दिनुभयो, उहाँलाई हामीले कहिल्यै धन्यवाद दिएका छौँ? धन्यवाद दिएनौँ भने सज्जन हामी कृतज्ञ हुनेछौँ। हामी कृतज्ञ बन्नुपर्छ है। भगवानलाई हामीले धन्यवाद दिनुपर्छ। एउटा राम्रो कुरालाई ध्यान दिनुहोस्। हजुरहरूको घरमा म आएँ, हजुरहरूले मलाई बोलाउनु भयो, मलाई हजुरहरूले केही दान दक्षिणा दिनुभयो, त्यसको बदलामा मैले धन्यवाद पनि भनिनँ, हजुरतिर हेर्दा पनि हेरिनँ, मैले मुख घुमाएर हिँडेँ त्यहाँबाट भने हजुरलाई श्रद्धा अझै बढ्छ त, श्रद्धा कम हुँदै जान्छ। फेरि सोच्नुहुन्छ एकचोटि हो गल्ती भयो होला, फेरि पनि बोलाउँ एकचोटि भनेर फेरि बोलाउनुहुन्छ, चान्स दिनुहुन्छ मलाई, फेरि बोलाउनुहुन्छ, केही दिनुहुन्छ, द्रव्य दक्षिणा दिनुहुन्छ, भोजन गराउनुहुन्छ, फेरि पनि त्यसको बदलामा मैले हजुरलाई धन्यवाद दिनँ, त्यत्तिकै म उठेर कुदेँ। अर्कोचोटि बोलाउनु भयो, तब पनि म आएँ, हजुरले दिएको कुरा त मैले लिँदैछु, तर त्यसको बदलामा मैले धन्यवाद भनिनँ भने के पटक पटक हजुरलाई केही चिज मलाई दिउँ दिउँ जस्तो लाग्छ त? लाग्दैन नि। किनकि धन्यवाद व्यक्ति सुन्न चाहन्छ सज्जन। कसैले केही दिएको छ भने त्यसको बदलामा बडो प्रिय शब्द हो धन्यवाद। यो हामीले अनिवार्य भन्नुपर्छ। हामीलाई कसैले केही दिँदैछ भने हामीले धन्यवाद भन्नुपर्छ। हामीले कसैलाई केही दिँदैछौँ भने उसले हामीलाई धन्यवाद भन्नुपर्छ। यो बडो प्रिय शब्द हो। तर धन्यवाद दिएनौँ भने ऊ रिसाउँछ, उसले फेरि नदिन पनि सक्छ। कति पटक दिन्छ र सज्जन? दिँदै जान्छ, दिँदै जान्छ। लिनेवालाले लिइराखेको छ तर हाँस्दैन पनि, खुसी पनि हुँदैन, प्रसन्न पनि हुँदैन, धन्यवाद पनि दिँदैन भने कतिचोटि त्यहीँ दिनु? लिनेवालाले चाहिँ कतिचोटि दिनु त? दिनेवाला पनि हैरान हुन्छ नि। हो, त्यस्तै गरी याद गर्नुहोस्, भगवानले हामीलाई सुन्दर नेत्र दिनुभएको छ, सुन्दर शिर दिनुभएको छ, राम्रो हात दिनुभएको छ, राम्रो खुट्टा दिनुभएको छ, भगवानले राम्रो शक्ति दिनुभएको छ। यसको बदलामा यदि हामीले भगवानलाई धन्यवाद दिएनौँ भने भगवानले अर्कोचोटि जन्म दिँदाखेरि हामीलाई हात दिनु भएन भने हाम्रो हालत के हुन्छ? भगवानले खुट्टा दिनु भएन भने हाम्रो हालत के हुन्छ? भगवानले नेत्र दिनु भएन भने हाम्रो हालत के हुन्छ? एकपटक सोच्नुहोस् त। भगवानको कृपा धेरै छ सज्जन, भगवानले हामीलाई धेरै कुरा दिनुभएको छ, त्यसको बदलामा धन्यवाद हामीले दिनुपर्छ। अब विचार गर्नुहोस्, भगवानलाई धन्यवाद कसरी दिने? भगवानले हामीलाई सबै कुरा दिनुभएको छ, हैन? अब सोच्नुहोस् हजुरहरू, यदि भगवानले हामीलाई सबै कुरा दिनुभएको छ, यसको बदलामा हामी धन्यवाद दिन चाहन्छौँ गुरुजी, तर धन्यवाद कसरी दिने भन्ने मनमा जिज्ञासा उत्पन्न भएको छ भने ध्यान दिएर सुन्नुहोला। नेत्रको धन्यवाद भगवानको दर्शन गरेर दिने। भगवान, हजुरले दिएको नेत्र दुनियाँदारी मात्रै हेर्दिन म, हजुरको पनि दर्शन गर्छु, यो नेत्रको धन्यवाद हजुरको दर्शन गरेर दिँदैछु है भन्नु पर्यो। तब कृतज्ञ भइयो। भगवान, हजुरले दिनुभएको छ हात, यो दुवै हातद्वारा भगवानको भजन, भगवानको कीर्तनमा सुन्दर सुन्दर ताली बजाएर धन्यवाद दिँदैछु है भन्नु पर्यो। भगवान, हजुरले दिनुभएको शिर जुन छ, यो शिरको धन्यवाद जहाँ जाँदा पनि सज्जन, बर पिपल तुलसीलाई देखियो, मठ मन्दिरलाई देखियो, कुनै पवित्र नदी नालालाई देखियो भने यसो शिर झुकाउनु अरे, शिर झुकाएर भन्नु अरे, हे भगवान, हे तुलसी माता, हे गङ्गा यमुना सरस्वती, मेरो रक्षा गरिदिनुहोस् है, किनकि मेरो भरोसा छैन म कहिलेसम्म बाँच्छु, म जुन बाटो गएको छु त्यो बाटो फर्किएर आउन सक्छु सक्दिनँ थाहा छैन, त्यस कारणले म हजुरलाई प्रणाम गर्दैछु भन्ने एउटा सुन्दर पवित्र भावनाले प्रणाम गरेर जानु अरे। यात्रा मङ्गलमय हुन्छ अरे, यात्रा राम्रो हुन्छ अरे। बडो राम्रो कुरा छ सज्जन, शिरको धन्यवाद त्यसरी दिने। हामीलाई भगवानले चरण दिनुभएको छ, हेर्नुहोस् त कति राम्रो चरण दिनुभएको छ। चरणद्वारा चाहिँ भगवानको मन्दिरमा जाने, चरणले यात्रा गर्ने, खाली खुट्टै परिक्रमा गर्ने। भगवान हजुरले दिएको चरणको धन्यवाद मैले यसरी नै दिन सकेँ, यसरी नै दिएँ है। धन ईश्वरले दिनुभएको छ, धनको धन्यवाद कुनै राम्रो कार्यमा दान गरेर दिनुहोस्। राम्रो काम भइरहेको छ, राम्रो कार्य भइरहेको छ, त्यहाँ धन केही अर्पण गरिदिनुहोस्, त्यो धनको धन्यवाद भयो। सबै कुरा हामीलाई दिएको त भगवानले हो नि, हामीले के बनाउन सक्छौँ र सज्जन? हाम्रो आफ्नो भन्ने के छ र? यो दुनियाँमा जति पनि हामीलाई प्राप्त भएको छ त्यो कसै न कसैले दिएको हो, हाम्रो आफ्नो भन्ने केही पनि छैन। यो दुनियाँमा कसैको आफ्नो भन्ने केही छैन, उसले लिएर केही पनि जाँदैन। यो संसारमा केवल ऊ बस्नको लागि आएको, बसुन्जेल उसले खान्छ, यहीँ छोडेर जान्छ, लिएर जान केही पनि सक्दैन। त्यस कारणले भगवानले दिएको शरीरको बदलामा ती भगवानलाई धन्यवाद दिन सक्नुपर्छ। र बर पिप्पल तुलसी जो छ, तुलसीलाई धन्यवाद कसरी दिने भन्दा, हे तुलसी माता, हजुरले हर क्षण मलाई अक्सिजन दिइरहनु भएको छ, यसको बदलामा म हजुरलाई जल चढाउँछु बिहान बिहानै, यही नै मेरो धन्यवाद भयो है भनेर तुलसी मातालाई जल चढाउनुहोस्, श्रद्धाले चढाउनुहोस्। बर पिप्पलहरू जो छन् ती बर पिप्पलको धन्यवाद कसरी दिने त भन्दा, जीवनमा एकपल्ट भए पनि मर्नुभन्दा अगाडि बर र पिप्पललाई कुनै खाली जङ्गलमा लगेर भए पनि रोपिदिनु अरे बिरुवालाई। यसो गर्नाले बर पिप्पललाई धन्यवाद दिएको हुन्छ, नत्र भने हामी ऋणी हुनेछौँ सज्जन। हाम्रो बुबा हजुरबुवा कसैले एउटा बर पिप्पल रोपिदिनु भएको थियो, त्यसको अक्सिजन लिँदै हामी अहिले बडो आनन्दको साथमा बसिरहेका छौँ। यदि हामीले बर पिप्पल तुलसी नरोपिकन हामी त्यत्तिकै गयौँ भनेदेखि हामीले चाहिँ ऋणी भएर मरेको भन्ने मानिन्छ, किनकि अरूले रोपेको बर पिप्पलको अक्सिजन त लियौँ, हामीले रोपेर आउँदा सन्तान सन्ततिहरूलाई केही दिन सकेनौँ। त्यस कारणले गर्दा जीवनमा मर्नुभन्दा अगाडि बर पिप्पल तुलसी केही न केही चाहिँ अनिवार्य रोप्नुपर्छ है भनेर यहाँनिर वर्णन गरियो। यसरी भगवानलाई धन्यवाद दिने, यो नेत्रको धन्यवाद दिने, कानको धन्यवाद दिने, सबै अङ्गहरूको धन्यवाद दिनुपर्छ। भगवान प्रभु परमात्मा श्री रामचन्द्रको जुन यो राम कथा छ, यो राम कथाले चाहिँ हामीले गरेको पाप कर्मलाई काट्नको लागि एउटा बञ्चरोको काम गर्छ। त्यस कारणले गर्दा राम कथा अनिवार्य श्रवण गर्नुपर्छ। हे देवी, तिमीले साह्रै राम्रो प्रश्न गर्यौ, म बडो प्रसन्न छु, म बडो गदगद छु, म धेरै खुसी छु तिमीले गरेको प्रश्नद्वारा, किनकि मैले मेरो इष्टदेव, मेरो भगवान प्रभु परमात्मा श्री रामको बाल चरित्रको स्मरण गर्न पाउने भएँ, उहाँको लीलालाई वर्णन गर्न पाउने भएँ। म जति जान्दछु त्यो तिमीलाई बताउँछु देवी भनेर भगवान महादेवले भन्नुभयो। तर त्यो कथा बुझ्नको लागि पनि हृदयमा श्रद्धा चाहिन्छ सज्जन, हृदयमा विश्वास हुनुपर्छ, तब मात्रै बुझ्न सकिन्छ। याद गर्नुहोस्, हामीले नुहाइधुवाइ गरेर ऐना हेर्नको लागि भनेर जब हामी जान्छौँ, तब ऐना हेर्न जाँदा ऐना त ठिक छ, तर हाम्रो आँखा कमजोर छ या चाहिँ हाम्रो आँखामा कुनै रोग छ भने हामीले क्लियर आफू कस्तो छौँ भनेर देख्न सक्दैनौँ। त्यस्तै प्रकारले भगवानको कथा त हामी सुनिरहेका हुन्छौँ, तर हाम्रो मन पवित्र छैन, मनमा श्रद्धा छैन, हृदयमा भक्ति छैन, प्रेम छैन भने भगवानको कथा सुने पनि हामीलाई प्रिय लाग्दैन, राम्रो लाग्दैन, किनकि हाम्रो पात्रता नै कमी छ। आकाशबाट पर्दाखेरि पानी त सबै ठाउँमा पर्छ, तर जम्मा त्यहीँ हुन्छ जहाँ गहिराई हुन्छ। आफ्नो हृदय, आफ्नो मनलाई पनि गहिरो बनाएर यदि भगवानको कथा सुन्यौँ भने सबै कथा हाम्रो हृदय रूपी, हाम्रो मन रूपी जुन खाडल छ त्यहाँ आएर सम्पूर्ण कथाहरू बस्दछ। त्यस कारणले गर्दा हामीले राम्ररी बुझ्न सक्छौँ। भगवान श्री शिवले पार्वतीलाई भन्नुभयो, पार्वती, तिमीले सोधेको थियौ भगवान श्रीराम किन यस्तो हुनुभयो, भगवान प्रभु परमात्मा श्रीराम मनुष्य हो या भगवान भनेर। भगवान तिनै हुन्, बिनु पद चलै सुनै बिनु काना। जुन वास्तवमा भगवान हुनुहुन्छ उहाँ बिना कान सुन्न सक्नुहुन्छ, बिना आँखा दुनियाँलाई हेर्न सक्नुहुन्छ, बिना चरण सबैतिर जान सक्नुहुन्छ, बिना शरीर सबैलाई स्पर्श गर्न सक्नुहुन्छ, बिना नासिका सम्पूर्ण गन्धलाई ग्रहण गर्न सक्नुहुन्छ। तिनै भगवान हुन्, तिनै ब्रह्म हुन्, तिनै ईश्वर हुन्। वास्तवमा श्रीराम तिनै हुन् जो बिना नेत्र देख्छन्, जो बिना कान सुन्छन्, जो बिना चरण यात्रा गर्छन्। केवल लीला गर्नको लागि उहाँ साकार र निराकारको रूपमा प्रकट हुनुभयो देवी। त्यसकारणले भगवानप्रति कुनै शङ्का गर्ने आवश्यकता छैन। ईश्वरप्रति विश्वास गर, विश्वासले फल दिनेछ। म तिमीलाई श्री रामजीको कथा अब सुनाउने छु, ध्यान दिएर सुन भनेर भगवान भोलेनाथले पार्वतीलाई भन्नुभयो। भन्ने सम्मको कथालाई यहीँ विराम। यहाँभन्दा अगाडिको कथा प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। अहिलेसम्म सुनेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। र यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।